पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। रुपन्देहीको दक्षिणी क्षेत्रमा जागिर लगाउने ठगहरूको प्रलोभन वर्तमान समयमा बढ्दै गएको छ। यस्तो जागिर लगाउने ठगहरूमा एक हुन् कोटाइमाई गाउँपालिका वार्ड नम्बर 3 कोटसर गाउँका विमलेश पाण्डे। यिनी आफूलाई कोटसर गाउँको जमिनदार बताउने गर्छन्। लोकतान्त्रिक समाजवादी पार्टी निकट युवा संगठनको जिल्ला अध्यक्ष बताउने यी व्यक्ति वास्तवमा एक नम्बरका फटाहा व्यक्ति हुन्, जुन कुरा लोसपाका केन्द्रीय सदस्य अजय वर्माले हामीसँग प्रश्न पारेका छन्। उनी भनेका छन्, विमलेश पाण्डे नाम गरेको व्यक्ति हाम्रो युवा संगठनमा नै छैन। कसैले पनि यस्ता व्यक्तिको भ्रममा नपर्न सबैमा अनुरोध गरेका छन्। यो नामको व्यक्तिले आफू लोसपाको युवा संगठनको अध्यक्ष यदि भन्यो भने तत्काल प्रहरीमा लगेर बुझाउन सम्पूर्ण जनसमुदायले केन्द्रीय सदस्य वर्माले आग्रह गरेका छन्। आफ्नो दाई लुम्बिनी सांस्कृतिक नगरपालिकाको कर्मचारी भएको बताउने यी विमलेश पाण्डे भन्छन्, मेरो दाईको पहुँच लुम्बिनी सांस्कृतिक नगरपालिकाभित्रका सामुदायिक विद्यालय र मदरसामा राम्रो छ। यदि उहाँले चाहेको खण्डमा यी सामुदायिक विद्यालय र मदरसामा कार्यालय सहयोगी अर्थात् पिउनको जागिर लगाइदिन सक्छन्। त्यसको लागि 1 लाख रुपियाँ जति खर्च गर्नुपर्छ। त्यसैले यस्ता ठगहरूबाट सतर्क रहन सम्पूर्ण आम जनसमुदायलाई पश्चिम मधेस मिडिया आग्रह गर्दछ। कसैलाई प्रलोभन पारेको खबर हुनासाथ यस्ता ठगलाई नजिकैको प्रहरी कार्यालयमा पक्राउ गरी बुझाइदिन सम्पूर्ण जनसमुदायमा हाम्रो मिडिया आग्रह गर्दछ। यसैगरी यी ठग विमलेश पाण्डेले आफूलाई प्रदेश सांसद कन्हैया बनियाले स्वकीय सचिवको लागि आग्रह गरेको तर आफू नमानेको ठूला ठूला गफ दिने गर्दछन्। यसै सम्बन्धमा प्रदेश सांसद कन्हैया बनियालाई हामीले सम्पर्क गरी सोध्यौँ। उनले भने हामीलाई जवाब दिएका छन्, मैले विमलेश पाण्डे नाम गरेको व्यक्तिलाई स्वकीय सचिव बन्न आग्रह गरेको छैन। यो ठगहरूको रणनीति हो। यदि मेरो नाम लिएर कसैले कसैले ठगी गर्छ वा कसैले झुक्याउने काम गर्छ भने नजिकैको प्रहरी कार्यालयमा बुझाउन प्रदेश सांसद कन्हैया बनियाले आग्रह गरेका छन्।